जति पटक यो देशमा आन्दोलन र क्रान्ति र राजनीतिक परिवर्तन भयो होला, त्यसले नेपाल र नेपाली बलियो भयो कि दुब्लायो, यो विचार गर्नुहोस्। नेपाली जनताले पटक पटक गरेका आन्दोलन र सङ्घर्षहरूद्वारा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता बलियो भयो कि कमजोर भयो? भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। कहाँ छन् आज नेपालीहरू? म तपाईहरू कुनै राजनीतिक दलको मान्छे हुनुहुन्छ भने, कुनै पार्टीको मान्छे हुनुहुन्छ भने, अझ न नर न नारी नेकपाको कुनै सदस्य हुनुहुन्छ भने तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज नेपालभित्रै नेपाली खोज्ने दिन आयो। यो संविधानले दलितको अधिकार, पहाडेको अधिकार, मधेसको अधिकार, आदिवासीको अधिकार, थारूको अधिकार, अनेकन अधिकारको व्यवस्था त गर्यो, तर नेपालीको अधिकार कहाँ छ? सम्पूर्ण नेपाली एक ठाउँमा अट्न सक्ने त्यो बन्दोबस्त र रीतिथिति कहाँ छ? अस्ति एउटा कुनै साथीले भन्दै हुनुहुन्थ्यो, यो देशमा राजा पनि पूर्व राजा भए जस्तै नेपालीहरू पनि पूर्व नेपाली त भएन। अनि मैले भने, तपाईहरूको विवेकमा दुख्छ भने, हुन त कहिलेकाहीँ क्षमा राख्नु होला, भाषा नबुझ्ने मान्छे एउटा अङ्ग्रेजीको जानकार मान्छेलाई नेपालीमा बजिया भन्यो भने thank you भन्छ नि। त्यो कुराको लागि मैले यहाँहरू समक्ष क्षमा चाहेर भनिराखेको छु। आज नेपालभित्रै नेपाली पाइन छोडियो मैले यस कारणले भने, यो को हो? यो 1 नम्बर प्रदेश, यो 2 नम्बर प्रदेश, यो 5 नम्बर प्रदेश, यो 6 नम्बर प्रदेश, अनि सबै गर्दा गर्दै नेपाल देश चाहिँ खोइ कहाँ छ त्यो नेपाल? यो देशमा राजा ज्ञानेन्द्रको 2063 वैशाख 11 गतेको सम्बोधनद्वारा प्रतिनिधि सभाको पुनर्स्थापना भएको। यस विषयमा धेरै आम सञ्चारमा, आम सञ्चारकर्मीहरूसँग आम नेपाली जनता अथवा कुनै ज्ञाता विज्ञाताहरूले कुरा गरेको तपाईहरूले सुन्नुभयो होला। म भनौँ, 62-63 को आन्दोलन भएको यो 13 वर्षको दरमियानमा आज नेपालको राष्ट्रियता खण्डित भएको छ, नेपालको जातीयता समाप्त भएको छ, नेपालको प्रादेशिक अखण्डता समाप्त भएको छ। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्दछु, हिजो एउटा राष्ट्रिय गान थियो, त्यसको बारेमा म पछाडि कुरा गरौँला। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईहरू यो राष्ट्रिय गान हो भनेर तपाईका पार्टीका मन्त्रीहरू त्यो गान गाउँदा उठेर छातीमा हात राख्नुहुन्छ। म जिम्मेवारी र चुनौतीका साथ भन्न सक्छु, यो अराष्ट्रिय गान। तपाईहरू प्रत्येकले सोध्न सक्नुहुन्छ किन? मैले पढेको थिएँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हाम्रा वीर पूर्वजहरूले किल्ला काँगडादेखि सतलज टिस्टासम्म बनाएको राष्ट्रिय गौरवलाई मेची र महाकालीमा सीमित गराउने राष्ट्रिय गान राष्ट्रघाती गान हो। यो राष्ट्रिय गान हुन सक्दैन।
म तपाईहरुलाई निवेदन गरौँ, हिजो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्दा तपाईलाई राजाको गुणगान गरे जस्तो लाग्यो होइन भने? के यिनै धोती मुतुवाहरूले दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने बिल्लीहरूले त्यस्तै खालका चरित्र भएका पृथ्वीनारायण शाह र त्यस्तै खालका हाम्रा पूर्वजहरू तिनै धोती मुतुवा चरित्रका भएका भए यो नेपाल राष्ट्रको निर्माण कसले गर्ने थियो? त्यसैले ती प्रत्येक नेपालीहरू प्रचण्ड प्रतापी भूपति हुन् कि होइनन् मलाई भन्नुहोस् त। यस कारणले गर्दा तपाईहरूले जानेर नजानेर जे भन्नुभएको छ, पार्टीका नेता र मन्त्रीहरूलाई भन्नुहोला, यो गान यो राष्ट्रिय गान होइन, यो राष्ट्र विखण्डनको गान हो। त्यसैले यसमा राष्ट्रिय एकता र अखण्डता छैन। आदि सभा पुनर्स्थापित गरिदियो। अब त्यही राजाको विरुद्धमा भएको प्रतिनिधि सभा घोषणा 2063 काम लाग्दैन भनेर भन्दाखेरि यही अदालतका यिनै न्यायाधीशले भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त हो। यिनीहरू त्यहाँ ढुङ्गा हान्न गएका थिए। त्यसैले आज न्यायालय पनि विवादित भएको छ। आदरणीय साथीहरू, म तपाईहरू समक्ष निवेदन गरौँ, सेना र प्रहरीका भाइहरू तपाईहरू पनि ध्यान दिएर सुन्नुहोस्। यो देशको सेना दिवस महाशिवरात्रिको दिन हुन्छ। महाशिवरात्रिको दिन यो देश धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, धर्मनिरपेक्ष देशको राष्ट्रपति, धर्मनिरपेक्ष देशको प्रधान न्यायाधीश महाशिवरात्रिको दिनमा टुँडिखेलमा गरेको कार्यक्रममा प्रमुख अतिथि भएर सेनापतिको सलाम खान्छन्। सेनापतिजी, तपाई लगायत सबैलाई म भनौँ, धर्मनिरपेक्ष राष्ट्रपतिलाई तपाईले सलाम गर्ने होइन, राष्ट्रपतिले तपाईलाई सलाम गर्नुपर्छ। यो देश हिन्दू राष्ट्र हो। होइन भनेदेखि तिमी धर्म नास्ने, तिमी भ्रष्ट पतित मानिसहरू, तिमीहरूलाई यो देशको सेना दिवसमा महाशिवरात्रिको दिनमा सलाम खानलाई लाज लाग्छ कि लाग्दैन? तिमी अरे छोरा चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। यस कारणले गर्दाखेरि यो देशको सेना, यो देशको महाशिवरात्रि तपाई हेर्नुहोस्, मैले अघि भने यो देशको भौगोलिक रूपले यो संघीयता, गणतन्त्र र धर्मनिरपेक्षले यो देशलाई भौगोलिक रूपमा टुक्र्यायो। थियो होइन, तमु लोसार थियो होइन, प्रदेश नम्बर 4 मा तपाईले छुट्टी दिनुभयो अनि प्रदेश नम्बर 3 मा त अड्डा अदालत त लाग्यो। तपाईले नेपाली जनताको संस्कृतिमा पनि विभाजन गर्नुभयो, धर्ममा पनि विभाजन गर्नुभयो। 4 नम्बर प्रदेशमा लोसार मनाउने मान्छेले 3 नम्बर प्रदेशमा के गर्ने? त्यसैले नेपाली जनताको सद्भाव पनि टुक्र्याउनु भयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्रै होइन, यो देशको संसदमा बसेका सुरक्षाकर्मी भाइहरू त्यहाँ दौरा सुरुवाल लगाएर बसेका हुन्छन्, तर प्रदेश नम्बर 2 को सुरक्षाकर्मीहरूलाई दौरा सुरुवाल लगाउन पाइँदैन, त्यहाँ सफारी सुट लगाएर बस्नुपर्छ। तपाईले राष्ट्रको भेष पनि टुक्र्याउनु भयो। यही हो देश। यस्तै गर्नलाई ल्याउनु भएको थियो संघीयता, यस्तै गर्नलाई ल्याउनु भएको थियो गणतन्त्र। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विप्लवका कार्यकर्ता भनेर थुनिएका मान्छेहरूलाई बन्दी प्रत्यक्षीकरणको मुद्दामा हामीले प्रतिरक्षा गरिराखेका छौँ। ठिकै छ, एउटा वकिल हो गर्ला, तर म तपाईहरूलाई यस कारणले निवेदन गर्दैछु, प्रचण्डजी र विप्लव तिमीहरू दुईटैजना मिलेर 17,000 मान्छे मार्यौ। त्यो 17,000 मान्छे मार्नुको परिणति नारायणहिटीको राजालाई तपाईले सडकमा पुर्याउनु भयो, त्यसमा पनि आपत्ति भएन। अहिले विप्लवको कार्यविधिले गर्दा, विप्लवको गतिविधिले गर्दा मलाई त विप्लवले मार्ने भयो भनेर प्रचण्डजी डरले थुरथुर हुनुहुन्छ र 59 जना सेनाका सुरक्षा कर्मीहरू उहाँको लागि राखियो। तर म भन्छु, गणतन्त्र ल्याउनका लागि विप्लवसँग सँगै बसेर 17,000 मान्छे मार्ने प्रचण्डजी, राजा ज्ञानेन्द्र एक्लै गाडी चलाएर मधेसमा हिँडिराखेको छ। विप्लवले उनलाई मार्दैन अरे, प्रचण्डलाई मार्छ अरे। वाह राजनीति, गणतन्त्र ल्याउनु भएको छ है, संघीयता ल्याउनु भएको छ। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष निवेदन गरौँ, अहिले नागरिकताको प्रश्न उठिराखेको छ। नि एउटालाई राजा किन राख्नु पर्यो? तपाईँले त साह्रै ठिक कुरा गर्नु भएको थियो। संविधानमा के लेख्नु भएको छ थाहा छ? अङ्गीकृत नागरिकता, जन्मसिद्ध नागरिक भएको मान्छेले मुलुकको राष्ट्रपति प्रधानमन्त्री हुन पाइँदैन। तर 62-63 को आन्दोलनदेखि 2019 साल पौष 1 गतेदेखि नेपालको भूमिमा बसेका भारतीयहरू, जसलाई 40 लाख मान्छेलाई तपाईँले नागरिकता दिनुभयो, तिनीहरूका जन्मेका सन्तानलाई अब वंशजको नागरिकता दिनुभएपछि तपाईँको राष्ट्रपति निवासमा खाली सिसी र पुरानो कागजको वंशज आउँछ कि विद्यादेवी भण्डारी बसिराख्नुहुन्छ? हेर्नुहोस् न यो देश के हुन्छ। त्यतिखेर फिजी खोज्न अन्त जानु पर्दैन। तपाईँले पार्लियामेन्टमा विचाराधीन रहेको विधेयकमा तपाईँले पार्लियामेन्टको अधिकारलाई समेत निस्तेज गरेर नागरिकताको पसल खोलेर बाँड्नु भएको छ। आज हेर्नुहोस्, तपाईँहरू हरेक फेसबुक चलाउनुहुन्छ, हरेक तपाईँहरू आइटीको कुरा जान्नुहुन्छ। नेपालको नागरिकता लिनका लागि गलगलियाबाट मोटरसाइकल चढेर इन्डियन भाइहरूको लाइन आएको छ र भारतका विरुद्ध युद्ध, सुरुङ युद्ध गर्नलाई सुरुङ खन्ने प्रचण्डजीको कार्यकर्ता रामबहादुर थापा बादल इन्डियालाई नागरिकता दिनु भनेर पत्राचार गर्छ। हामी सुप्रिम कोर्टमा यो केस लडिराखेका छौँ। बस्न गएर त्यहीको नागरिक भयो, अर्को पाकिस्तानमा बस्न गयो र आइएसको सदस्य भयो भने भोलि IS र अमेरिकनको बीचमा द्वन्द्व भयो भने ती दाजुभाइ हुन्छन् कि कर तिर्दैन, भोलि पक्रिएपछि त्यो नेपाली जेल जान्छ र ऊ भागेर भारत जान्छ। यस्तो देश तपाईँ नागरिकता दिँदै हुनुहुन्छ होइन, उनीहरूलाई स्थायी बसोबासको अधिकार दिँदै हुनुहुन्छ। त्यसैले कारणले गर्दाखेरि हामी जानेर नजानेर आज भ्रष्टाचारका कुरा गर्ने हो भने भनेर साध्य छैन, निर्लिप्त छन्। ललिता निवासको जग्गा हेर्नुहोस् न, लाज लाग्ने कुरा। ललिता निवासको जग्गा प्रचण्डको पार्टीको महासचिवको नाउँमा 8 आना जग्गा दर्ता हुन्छ। 50,000 आनाले किन्नु भयो अरे त्यो जग्गा। ए बाबा, 40 वर्ष अगाडि नै 16 लाख आना थियो त्यो जग्गा, 50,000मा कहाँबाट किन्नु? त्यति त होइन, होइन, होइन। नेकपाका साथीहरू हुनुहुन्छ भने राम्ररी सुन्नुहोस्। त्यो जग्गा ललिता निवासको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारले प्राप्त गरेको जग्गा तपाईँको नाउँमा कसरी दर्ता भयो? त्यति मात्रै होइन, गोपाल बास्कोटाजी, गोकुल बास्कोटाजी यो देशको सञ्चार मन्त्री हुनुहुन्छ क्यार, उहाँलाई सोध्नुहोस्। अहिले त हाम्रो यो विष्णु पौडेलजीलाई त अर्काले ठगेछ पो, अन्याय पो भनेर फेरि राष्ट्रबाट अर्को ढुकुटी लुट्नलाई तयार छ। वाइट बडी किन्दा 6 अर्ब घोटाला गर्नुभयो। हालाकि दिवंगत मान्छेको बारेमा मैले आलोचना गरेको छैन। खड्ग ओलीजीले भन्नुभयो वाइट बडी काण्डमा रविन्द्र अधिकारीजीको दोष छैन। खड्ग ओलीजी, तपाईलाई रविन्द्र अधिकारीको दोष छैन भन्ने थाहा छ भने 6 अर्ब खाने मान्छे तपाईँ हो, तपाईँलाई थाहा छ? नेपाली जनतालाई भन्नुहोस् न त। दिल्लीमा बेच्ने बिल्लीहरू सिंहदरबारमा बसेपछि अब राष्ट्र पनि मर्न लागेको छ। जागरुक हुनुहोस्। यति निवेदन गर्दै तपाईहरूको आत्मामा कमसेकम यो देशको राष्ट्र, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको लागि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल निर्माणमा तपाईहरूको सद्बुद्धि आओस् भन्ने निवेदन गर्दै लाएर माया मुटु रित्तिँदैन। मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूको आत्माको परमात्मालाई बहुत बहुत धन्यवाद, धन्यवाद।